तपाईँ अहिले चलिरहेको reality show the voice of Nepal कतिको हेर्नुहुन्छ?
चाहिँ अब मेरो फेभरेटको चाहिँ राजु लामा नै हो, किनभने तिमीलाई देखेर हिमाल हाँसेको नमाग मसँग सहारा नमाग, घुम्नलाई जाउँ है सोल्टिनी ज्यू मिल्की डाँडैमा, हल्ला चलेछ राजै चर्चा चलेछ।
तपाईँ चाहिँ किन जानु भएन भोइस अफ नेपालमा?
भोइस अफ नेपालमा
के तपाईँ जापान तथा कोरिया जान चाहनुहुन्छ?
यदि जान इच्छुक हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
झापाको बुधबारे पुलचोक र बिर्तामोड अदुवा पुल पूर्व हाइवे उत्तरपट्टि रहेको मोभी इन्स्टिच्युटमा दक्ष प्रशिक्षकहरूद्वारा प्रशिक्षण गराइन्छ।
हाम्रा विशेषताहरू:
दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा अध्यापन गराइने,
टाढाबाट आउने विद्यार्थीहरूको लागि होस्टलको व्यवस्था।
शान्त तथा सुरक्षित वातावरणमा प्रशिक्षण गराइने, साथै जापानका लागि स्टुडेन्ट एप्लिकेसन फर्म पनि भरिन्छ।
Proprietor Mohan Singh Lingden.
Mobile number 9804920234, 9816064920।
नमस्ते दर्शकवृन्द, तपाईँलाई स्वागत छ Arun post online TV, Namaste Times र रमाइलो नेपालमा म प्रकाश उपस्थित भएको छु र आज पनि म एकजना एकदमै स्पेसल गेस्टको साथमा उपस्थित भएको छु। हामी समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग विभिन्न खालका कुराकानी गर्दछौँ र आज पनि एकदमै रमाइलो कुराकानी गर्नेछौँ। विशेष गरेर आज हामीसँग सङ्खुवा सभाको चैनपुरमा बस्दै आउनु भएको र अहिले पनि चैनपुरमै हुनुहुन्छ, तर केही काम विशेषले काठमाडौँ आउनु भएको छ र उहाँको ट्यालेन्ट, उहाँको खुबी के हो त भन्दा उहाँले अत्यन्तै राम्रो गीत गाउनुहुन्छ। अहिले एकदमै चलेको reality show the voice of नेपालको कोच राजु लामा, उहाँको आवाजसँग कता कता उहाँको फ्लेभर अथवा उहाँको भोइसको क्वालिटी मिलेको जस्तो फिल हुन्छ र तपाईँहरूलाई कस्तो लाग्छ यो विषयमा तपाईँहरूले कमेन्ट्स गर्नुहोला। आज हामी उहाँको यो प्रतिभा तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ र उहाँको नाम हो गणेश कुलुङ र उहाँको टाइटल नाम हो हङ्गेलु जेठा र आज हामीसँग हुनुहुन्छ उहाँ र उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ र उहाँको गीतहरू हामी सुन्नेछौँ। उहाँले आफै पनि भर्खर एउटा गीत रेकर्ड गर्नुभएको छ, यो बारेमा पनि केही कुराकानी गर्नेछौँ र अन्य उहाँको जिन्दगी कसरी चलिरहेको छ यही विषयमा उहाँसँग कुराकानी गर्दैछौँ र हामी विशेष नयाँ नयाँ प्रतिभाहरूलाई तपाईँहरूमाझ ल्याउने कोसिस गर्दैछौँ। म ढिला नगरी उहाँलाई स्वागत गर्छु। हङ्गेलुजी, स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
हङ्गेलु भन्दा कस्तो लाग्छ तपाईँलाई?
हङ्गेलु भन्दाखेरि मलाई ठिकै लाग्छ, मेरो टाइटल नाम हो। टाइटल नाम भन्दा पनि म गणेश कुलुङ, कुलुङ के कुलुङ भन्दाखेरि हङ्गेलु कुलुङ हो, यसैबाट त्यसैले मैले हङ्गेलु जेठा टाइटल नाम राखेको।
कुलुङ राईको पनि धेरैवटा थर हुन्छ त्यहाँभित्र पनि।
हजुर हजुर, हङ्गेलु कुलुङ, म एउटा कुलुङ हङ्गेलु भएँ है। त्यस्ता अब कुलुङहरू धेरैहरू छ।
आरामै हुनुहुन्छ नि?
हजुर, एकदम आरामै छु।
के को लागि काठमाडौँ आउनु भएको थियो?
काठमाडौँ म यही साङ्गीतिक यात्रा लिएरै आएको म। मेरो एउटा गीत रेकर्ड गर्न भनेर आएको हो र रेकर्ड पनि भइसकेको छ। अब त्यसलाई सार्वजनिक गर्न बाँकी छ, हुँदैछ, त्यही छ।
के गर्नुहुन्छ तपाईँ सङ्खुवा सभामा?
सङ्घसभामा म कृषक हो, एउटा कृषकको छोरा हो, कृषि नै गर्छु। त्यसमा मैले बिचमा फाल्टै अरू काम पनि गरेँ। काम भन्नाले कस्तो काम भन्नुहुन्छ भने ड्राइभिङ काम हो।
हजुर।
त्यसमा अटो किनेँ, अटो किनेर मैले चलाएँ।
ए हजुर
अटो किनेर चलाएपछि त्यसबाट राम्रो फाइदा भएन। फाइदा नभएपछि अब फेरि मेरो सङ्गीत भन्दा चाहिँ अब सङ्गीत चाहिँ मेरो एकदमै फेरि मेरो मलाई मनपर्ने सानैदेखि बाल्यकालदेखि नै।
हजुर हजुर
त्यसमा अब म अलिअलि गुनगुनाउने गर्थेँ गाउँमा पनि होइन। त्यस्तै गर्दै जाँदाखेरि मैले आफै गीत लेखेँ होइन, अनि शब्दहरू आफै लेखेँ, लेखेपछि आफैले सङ्गीत पनि गरेँ।
हजुर हजुर।
अनि अहिले हाल आएर चाहिँ मैले रेकर्ड गर्न सफल भएको छु।
तपाईँ गीत पनि गाउनुहुन्छ, सङ्गीत पनि आफै गर्नुहुन्छ।
फर्स्ट टाइम मैले सङ्गीत गरेको हो,
सङ्गीत तपाईँले सिक्नु भएको कि सिक्दै नसिकी यसरी सङ्गीत गर्नुभएको?
नसिकिकनै हो, मैले सिकेको छैन। मलाई सङ्गीतको बारेमा चाहिँ मलाई ज्ञानै छैन भन्नुपर्छ, किनभने अब ठुलो ठुला अग्रज दाइहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, मैले सिक्नुपर्छ भन्ने मैले छैन।
ज्ञान छैन तैपनि सङ्गीत गर्नुभयो, एकदमै अचम्मको कुरा सुनाउनु भयो।
हजुर,
सम्भव हुन्छ त यसरी?
गर्दै जाँदाखेरि मैले गरेँ होइन।
सिक्दै नसिकी सङ्गीत गर्नु भनेको एकदमै मल्टी ट्यालेन्ट पर्सन अथवा चाहिँ होइन, जो कोहीले गर्न सक्दैन र तपाईँले चाहिँ नसिकिकनै सङ्गीत गर्नुभएको छ।
हजुर हजुर, मैले सङ्गीत गर्दा
यो तपाईँको एक्स्ट्रा कुरो पनि हो है, खुबी।
हजुर हजुर हो। अनि मैले फेरि सङ्गीत गर्दाखेरि के भयो भने कतै अब कसैसँग अब मेल खान्छ कि मिल्छ कि कसैको गीतसँगै भनेर मैले त्यता पनि ध्यान पुऱ्याएँ होइन।
हजुर
पुऱ्याउँदाखेरि यहाँ आएर मैले अब कसै एरेन्जरहरूसँग कुरा गर्दाखेरि खासै मिलेको छैन भन्ने खालको कुरा पनि भयो। दर्शकहरूले अब कतिको मन पराइदिनुहुन्छ, अब बिस्तारै आउँदैछ बजारमा।
हजुर। तपाईँको सबै फ्यामिली अहिले सङ्खुवासभामै हुनुहुन्छ कि कता हुनुहुन्छ?
हजुर, सबै मेरो फ्यामिली सबै सङ्खुवासभामै हो, चैनपुरमै हो।
अब गाउँमा बसेर साङ्गीतिक क्षेत्रलाई रोज्नु भएको छ, गाउँबाट यो साङ्गीतिक फिल्डमा अथवा साङ्गीतिक क्षेत्रलाई रोज्दा अलि असहज हुन्न?
हजुर, असहज त धेरै नै छ मलाई, किनभने अब सङ्खुवासभा चैनपुरबाट म काठमाडौँ आउनको लागि पनि अब बसको भाडाकै कुरा गर्ने पनि धेरै नै लाग्छ होइन। अब प्लेनको त अब सम्भवै छैन, किनभने म एउटा गरिब परिवारको एउटा छोरा हो होइन।
हजुर।
मसँग त्यस्तो धेरै पैसावाल पनि होइन म, त्यसैले मलाई एकदमै कठिन छ, धेरै कठिन छ मलाई यहाँ काठमाडौँमा आएर मैले गीत रेकर्ड गराउनु, हरेक कुराहरू किन्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
अब रहेछ भन्ने कुरा मलाई थाहा भयो। अब पहिला पनि आउनु त आएको काठमाडौँ आएर, तर यो सङ्गीतको बाटोमा चाहिँ म थिइनँ के थिएँ, तर सोच थियो, तर म सम्भव थिएन, किनकि मसँग आर्थिक एकदम कमजोरी भएको कारणले गर्दाखेरि।
सम्भव थिएन त्यस बेला। यो पटक रेकर्ड गर्नुभयो, निकै राम्रो छ यो गीत है। हामी केही समय पछाडि सुन्छौँ।
हजुर हुन्छ,
तपाईँ अहिले चलिरहेको reality show the voice of Nepal कतिको हेर्नुहुन्छ?
हेरिरहेको छु अलिअलि। धेरैजना धेरै राम्रो राम्रो कलाकारहरू आउनु भएको छ, मैले हेरिरहेको छु, हेर्छु।
वास्तवमै भोइस अफ नेपालले नेपालको भोइसलाई विश्व सामु पुर्याएकै हो, यो तपाईँलाई के लाग्छ यो विषयमा?
एकदम पुर्याएकै हो यो चाहिँ, एकदम 100% नै म भन्छु है, एकदम पुर्याएको छ भन्छु।
जस्तो नि अब त्यहाँ कोचहरू 4जना हुनुहुन्छ,
राजु लामा, प्रमोद खरेल, आस्था राउत, दिप श्रेष्ठ, हजुर उहाँहरू हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ, तीमध्ये कोच तपाईँलाई कसको को राम्रो लाग्छ, उहाँको हुन्छ नि सबै कुराहरू चाहिँ कसको धेरै रुचाउनुहुन्छ?
रुचाउँदाखेरि चाहिँ अब मेरो फेभरेटको चाहिँ राजु लामा नै हो, किनभने उहाँको अब म गीतहरू पनि धेरै सुन्छु है। अब फेरि मान्छे पनि एकदम ह्यान्डसम हुन्छ, खुसी हुन्छ, एकदम ठिक लाग्छ उहाँको चाहिँ मलाई, कोच पनि ठिकै लाग्छ। अहिले हेर्दाखेरि पनि नयाँ नयाँ कलाकारहरू आउनुभएको छ अडिसनको लागि होइन।
हजुर।
उहाँप्रति नै अब गीत गाएर नै अब एकजना दार्जिलिङको एकजना दिदी आउनुभएको थियो, उहाँले पनि गीत उहाँको गीत गाएर नै रोज्नु भएको थियो क्या कोच।
तपाईँ चाहिँ किन जानु भएन भोइस अफ नेपालमा?
भोइस अफ नेपालमा मेरो त क्षमतै नपुग्ने रहेछ क्या,
जाने कोसिस गर्नु भएन त्यसो भए?
गरिनँ मैले, त्यो सोच चाहिँ विचार चाहिँ गरेको, तर जान चाहिँ सकिएन फेरि।
भनेपछि अब तपाईँलाई राजु लामाको गीतहरू धेरै मनपर्छ, तपाईँलाई बेस्ट पनि लाग्छ राजु लामा। राजु लामाको एउटा गीत गाइदिनुहोस् न आज दर्शकलाई।
हुन्छ, म राजु लामा दाइलाई म नमस्कार भन्दै उहाँको म गीत थोरै गुनगुनाउँछु। तिमीलाई देखेर हिमाल हाँसेको,
उहाँको अरू पनि थुप्रै गीतहरू छन् नि, कुन कुन सुन्नु भएको छ?
हजुर, पर्खाइमा भिज्यो सिरानी, यस्ता गीतहरू सुनेको छु।
जस्तो गाउँमा बस्नुहुन्छ, गाउँमा बस्दाखेरि अब साथीभाइ यताउता है धेरैजना हुनुहुन्छ, उहाँहरूको अगाडि पनि गीत गाउनुहुन्छ कहिलेकाहीँ?
एकदमै गीत गाउँछु म। ट्र्याकमा म यसो अब स्टेज प्रोग्रामहरू हुन्छ हाम्रो गाउँमा होइन, त्यो ठाउँमा अब जात्रा मेला भयो यस्तो, अनि बाला चतुर्दशी मेलाहरू भयो होइन, यस्तोमा म उपस्थित हुन्छु, गाउँछु होइन। अनि त्यसमा चाहिँ राजु लामा दाईको चाहिँ मैले यसरी ट्र्याकमा चाहिँ कहिले गाएको छैन, फेरि छैन, त्यतिकै चाहिँ गाउँछु।
गाउनु भएको छैन तर त्यतिकै गाउनुहुन्छ बिना ट्र्याक।
ट्र्याकमा गाउने चाहिँ म राजपालको चाहिँ बढी मात्रामा गाउँथेँ।
राजेश पाल राईको चाहिँ ट्र्याकमा गाउनु भएको छ।
हजुर हजुर।
कुन गीतहरू गाउनुभयो?
राजपाल राईको चाहिँ माग मसँग सहारा नमाग भन्ने यो मैले
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशको जुन तारा नमाग।
नमाग भन्ने
शब्द साँच्चीकै मिठो छ। आज अब यो शब्दमा शब्द मिठो छ।
एकदमै मलाई छुने यो शब्दहरू
अब यो मिठो शब्दमा तपाईँको झनै मिठो आवाजबाट एउटा यो पनि सुनाउन त।
हुन्छ। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग।
वाह।
यो चाहिँ अब राजेश दाईको भोइस अनुसार त हामी गाउन सकिँदैन, किनभने यो एकदमै लो नोटमा छ है गीत
उहाँको भोइसको क्वालिटी अलिक बोल्ड है, त्यही भएर पनि तपाईँलाई अब धेरै नेपाली गायकहरू त हुनुहुन्छ, धेरै छन् है।
एकदमै। हजुर।
तपाईँलाई बेस्ट लाग्ने राजु लामा, राजेश पाल राई, अन्य को को लाग्छ?
धेरैजना हुनुहुन्छ, अब बेस्ट फेभरेट भनेको चाहिँ मेरो उहाँहरू नै हुन्।
उहाँहरू नै हुनुहुन्छ।
हजुर। अब उहाँहरूको गीतहरू गाउँदै यहाँसम्म आइयो होइन, अनि उहाँहरूको गीतले नै अब केही कुराहरू सिकाउनु भएको छ होइन।
हजुर, अब उहाँहरूको गीत त सुन्यौँ, तपाईँको आफ्नै गीत पनि थोरै सुनाइदिनुहोस् न।
हुन्छ, मेरो आफ्नै शब्द होइन, सङ्गीत गरेको छु आफैले, अनि हुन्छ ठिकै छ, म सुनाउँछु। घुम्नलाई जाउँ है सोल्टिनी ज्यू मिल्की डाँडैमा, घुम्नलाई जाउँ है सोल्टिनी ज्यू मिल्की डाँडैमा, गुराँस टिपी सिउरी दिउँला तिम्रो शिरैमा, सम्झना राखौँला मनैमा, सम्झना राखौँला मनैमा, सँगै मर्ने बाँच्ने कसम निखाउँला साथैमा, कसम निखाउँला साथैमा। यस्तै छ
तपाईँले त राजु लामाको झझल्को मेटाउनु हुने रहेछ नि त अनि।
सायद होला, मेरो भोइस उहाँसँग मिल्न जान्छ होला थोरै थोरै होइन, त्यही भने।
दर्शकलाई अथवा तपाईँहरूलाई कस्तो लागिरहेको छ उहाँको आवाज, कृपया कमेन्ट्स गर्नुहोला र उहाँको प्रतिभालाई सम्मान हामी सबैले गर्नुपर्छ। नयाँ प्रतिभाहरूलाई अझै हामीले माथि उठाउनका लागि तपाईँ हामी सबैको साथ र सपोर्टको आवश्यकता छ। र म उहाँसँगै फेरि पनि कुराकानीलाई अगाडि बढाउँछु। अहिले अब तपाईँ त वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ,
हजुर, बाँधिसकेको म।
तपाईँको मिसेस के गर्नु?
मेरो मिसेस घरमै केही छैन त्यस्तो काम, कृषिमै हो होइन, घरमा काम गर्ने, अलिअलि खेतबारीमा काम गर्ने, त्यही हो।
छोराछोरी कतिजना?
छोराछोरी मेरो तिनवटा छ, तिनवटा।
दुईजना, तिनजना। भनेपछि निकै अगाडि नै विवाह गर्नुभयो,
मैले धेरै वर्ष अगाडि नै गरेको, अब 17 वर्षको उमेरमा चाहिँ मैले बिहे गरेको, सानैमा गरेको।
सानै उमेरमा विवाह गर्नुभयो। ओके, जस्तो अब हरेक छोरा मान्छेलाई अगाडि बढ्नको लागि अथवा सफलता चुम्नको लागि आफ्नो श्रीमतीको हात हुन्छ, श्रीमतीको साथ हुन्छ अरे भन्छन्। तपाईँको श्रीमतीले चाहिँ कतिको सपोर्ट गरिराख्नु भएको छ यो साङ्गीतिक फिल्डमा? तपाईँले अहिले अब लागिराख्नु भएको छ, कतिको सपोर्ट गर्दै हुनुहुन्छ?
एकदमै धेरै, एकदमै मलाई सपोर्ट चाहिँ एकदमै मेरो श्रीमतीबाट चाहिँ एकदमै धेरै छ सपोर्ट।
के भन्नुहुन्छ उहाँले?
अब म घरमा बस्दाखेरि पनि म गुनगुनाइरहने गीतहरू होइन, अनि उहाँले बसेर सुन्नुहुन्थ्यो होइन, ल ठिक छ होइन, अब केही गर्नुपर्छ, केही गर्नुहोस् भनेर उहाँले पनि सपोर्ट गर्नुहुन्थ्यो।
हजुर,
त्यही हो, मलाई एकदमै राम्रो सपोर्ट छ एकदमै।
तपाईँलाई उत्साहित बनाउनुहुन्छ।
हजुर। अब एउटा मैले अब होइन यसै च्यानल मार्फत म मेरो केही कुरा राख्न चाहन्छु। मेरो 2071 सालमा मैले एउटा गजल सङ्ग्रह निकालेँ होइन।
हजुर हजुर।
गजल सङ्ग्रह फुल हो जीवन मैले गजल सङ्ग्रह निकालेँ। त्यसमा पनि मेरो श्रीमतीको चाहिँ एकदमै हात छ, किनभने मैले लेखेर मात्रै त्यहाँ सीमित राखेको थिएँ मतलब होइन कापीमा।
हो, हजुर हजुर
अब यसलाई चाहिँ प्रकाशन गर्नुपर्छ भनेर उहाँले नै मलाई एउटा सल्लाह सुझाव दिएर होइन मैले त्यसलाई प्रकाशन गरेको छु।
हजुर।
त्यसमा पनि एकदमै मेरो श्रीमतीको चाहिँ हात छ।
सपोर्ट पनि छ है।
हजुर।
जस्तो अहिले अब यो गीत त तपाईँले गाउनुभयो, यसमा शब्द कसको थियो, सङ्गीत त तपाईँको आफ्नै भयो?
यो जुन अहिले गाइरहेको गीतको यो शब्द मेरै हो।
हजुर। शब्द पनि आफै, सङ्गीत पनि आफ्नै, स्वर पनि आफ्नै।
हजुर, मेरै हो, सङ्गीत पनि मेरै हो होइन, शब्द पनि मैले लेखेको गरेको छु। यसमा पनि यो गीत लेखेँ होइन, गीत लेखेको झन्डै झन्डै मैले कसैलाई दिन आँटेको थिएँ यो शब्दहरू।
हजुर।
त्यसपछि मेरै श्रीमतीले भन्नुभयो कि होइन यो शब्दलाई अब भोइस एकदम राम्रो छ, कोसिस गर्दा हुन्छ होइन, यस्तै खालको कुरा आएर अनि यो मैले रेकर्ड गरेको।
हजुर हजुर। अलिक सानै उमेरमा बिहे गर्नुभएछ र तपाईँलाई त्यही अनुसारको उहाँले सपोर्ट पनि गरिराख्नु भएको छ कि तपाईँहरूको विवाह चाहिँ जस्तो मागी होइन, तपाईँहरूको चाहिँ प्रेम विवाह नै होला सायद, हो?
हजुर हजुर, त्यस्तै हो, प्रेम विवाह नै हो।
कति वर्ष प्रेम चल्यो तपाईँहरूको?
प्रेम विवाह, प्रेम तपाईँको धेरै त चलेन होला, त्यस्तै थोरै थोरै चल्यो होला, तर होइन त्यतिखेर सानो उमेरमा अब सोच विचारहरू पुग्दैन थियो होइन।
ए हजुर।
त्यही भएपछि अब हामीले चाँडै बिहे गरियो, विवाह गरियो, विवाह बन्धनमा बाँधियो होइन, छोराछोरी भए, बच्चाहरू छ।
धेरैले भन्छन् अब बिहे गरेपछि चाहिँ साङ्गीतिक फिल्ड अथवा जुनै पनि क्षेत्रमा प्रगति गर्न अथवा त्यसमा चाहिँ उन्नति गर्न सफल हुन अलिक गाह्रो हुन्छ, पारिवारिक कुराले समात्छ भन्छन् नि, तपाईँमा यो लागु हुन्छ कि हुँदैन?
होइन एकदमै गाह्रो, यो चाहिँ एकदम राम्रो क्वेसन गर्नुभयो, एकदम सत्य हो।
सत्य हो?
किनभने अब होइन अब यही च्यानल मार्फत म केही कुरा बोल्न चाहन्छु, चाहिरहेको छु।
हजुर।
मेरो पारिवारिक यो यस्तो छ कि मेरो नानीहरू अब छोरी एउटा हो, छोरा दुईवटा हो होइन।
हजुर।
यहाँनिर धेरै गाह्रो छ क्या तपाईँको, धेरै नै गाह्रो छ। अब बच्चाहरूलाई पढाउनु पऱ्यो होइन, अब भनेको समयमा उनीहरूको निम्ति चाहिँ अब हरेक कुराहरू पुर्याउनु पऱ्यो होइन।
हजुर। सबै कुरा मेन्टेन गर्न अलिक गाह्रै हुन्छ है, एक्लो जिन्दगीभन्दा अलिक गाह्रो छ।
त्यसपछि गाह्रै पर्छ। त्यसपछि त्यो कुराहरू उनीहरूलाई पुर्याएर बचेको कुराहरू चाहिँ हामीलाई हो क्या, बाबुआमालाई हो।
ए हजुर हजुर।
जो बाबुआमाले पनि यही खालको सोच्छ होइन, सोच्नु चाहिँ। त्यही भएर मेरो छोरी त अब मेरो छोरीको कुरा गर्ने हो भने त मेरो छोरी त अहिले 8 क्लासमा पढ्दैछ, धेरै नै माथि।
छोरी
अब छोरो 4मा पढ्दैछ, छोरो कान्छो छोरो चाहिँ भनेको अलिक सानो छ होइन। अनि अब उनीहरूको लागि अहिले हरेक कुराहरूको आवश्यक पर्छ, त्यो पुर्याउनै पर्छ, मैले पुर्याउनै पर्छ।
पुरा गर्नु बुवा आमा भएपछि।
त्यसबाट बचेको कुराहरूलाई चाहिँ बचाएर मैले यहाँ आएको हो क्या यो फिल्डमा चाहिँ।
ए हजुर हजुर। अनि अब जस्तो अब तपाईँ गीत लेख्नुहुन्छ अनि त्यस पश्चात सङ्गीत गर्नुहुन्छ, शब्द सङ्गीत र स्वर सबै तपाईँको सबै कुरामा होइन खुबी छ।
हजुर,
त्यो बाहेक अन्य तपाईँमा भएको खुबी, तपाईँमा भएको ट्यालेन्ट के हुन्?
मसँग अहिले त्यस्तो ट्यालेन्टहरू चाहिँ केही पनि छैन है। म छैन त्यस्तो खासै ट्यालेन्टहरू। मेरो यसमा चाहिँ ट्यालेन्ट छ है, म लेख्न सक्छु चाहिँ भन्ने छ, म गीतहरू लेख्न सक्छु, गजलहरू लेख्न सक्छु होइन।
हजुर।
यो चाहिँ मेरो खुबी चाहिँ यो चाहिँ छ।
अहिले अब तपाईँहरू जस्तो प्रतिभा जो उदाउन चाहन्छन् साङ्गीतिक क्षेत्रमा, केही गर्न खोज्छन् साङ्गीतिक क्षेत्रमा, त्यस्ताका लागि चाहिँ त्यस्ता नवप्रतिभाहरूको लागि एउटा प्लेटफर्म दिने ठुल्ठुला रियालिटी सोहरू नेपालमा भइरहेका छन् होइन, भोइस अफ नेपाल भयो, नेपाल आइडल, त्यस्ता अन्य विभिन्न ठाउँमा रियालिटी सोहरू हुन्छन्। त्यस्तो हुँदा तपाईँले भाग लिनु भएको छ कुनैमा?
मैले छैन त्यस्तो खालको, मैले कुनै उसमा चाहिँ लिएको छैन अहिलेसम्म चाहिँ। अब गाउँमा जस्तै यस्तो सानो प्रोग्रामहरू हुन्छ त्यसमा होइन, त्यस्तोहरूमा चाहिँ मैले गरेको छु, लिएको छु। तर यस्तै ठुलै प्लेटफर्महरूमा चाहिँ म गएको छुइनँ। म सानो यस्तो गाउँघरमा चाहिँ म गरेको छु।
तपाईँलाई के लाग्छ, रियालिटी सोहरू भएको राम्रो हो या नभएको राम्रो? किनभने यहाँ पैसाको चलखेल हुन्छ भन्ने कुरा पनि आइरहेको हुन्छ कता कता यता कता होइन?
होइन, नहुनु नराम्रो होइन, नहुनु नराम्रो होइन, हुनु एकदम राम्रो हो होइन। तर अब कसैको एकदम राम्रो कला छ भने त्यो व्यक्तिलाई चाहिँ अगाडि जाने एउटा मार्ग दिनु पऱ्यो क्या, बाटो देखाउनु पऱ्यो, सक्नु पऱ्यो। किनभने एउटा अग्रजहरूले होइन, मेरो चाहिँ भनाइ नै यो हो।
ए हजुर। अब तपाईँ साङ्गीतिक क्षेत्रमा स्ट्रगल गर्न लाग्नु भएको छ अथवा लाग्दै हुनुहुन्छ होइन, यदि तपाईँ यो साङ्गीतिक क्षेत्रबाट सफल हुनुभयो अथवा चर्चित गायक बन्नुभयो कुनै दिन भयो भने होइन, देशको लागि साङ्गीतिक फिल्डमा अथवा साङ्गीतिक क्षेत्रमा तपाईँले पुर्याउनु हुने 5वटा योगदान के के हुन् भनिदिनुहोस्।
हजुर। सर्वप्रथम त म साङ्गीतिक क्षेत्रमा लागेर मैले चर्चा कमाएँ यदि भने म सबैभन्दा त नेपालको नाम कमाउन चाहन्छु, नेपाल होइन, किनभने म नेपाली गायक हो भनेर होइन। अनि त्यसमा फ्यामिली आउँछ होइन, फ्यामिलीलाई खुसी दिने।
हजुर।
अनि त्यसपछि भनेको साथीभाइहरूसँग चाहिँ अब होइन, म आफूले जस्तो कि म चर्चित भएको छु, चर्चित भएर चाहिँ नि म एकदमै मेरो अहङ्कारी नदेखाइकन साथीहरूसँग चाहिँ एकदमै नरम तरिकाले होइन मिल्ने, त्यही हो होइन। त्यसपछि के भन्ने अर्को केही छ त्यस्तो तपाईँ भनिदिनु।
मैले तपाईँलाई सोधिरहेको छु, अब तपाईँले मलाई ओके ल ठिक छ। तपाईँले 2-3वटा कुराहरू चाहिँ भन्नुभयो है, र यो काम गर्नु पनि पर्छ। धेरैजना गायकहरूले राष्ट्रको लागि केही गर्नुपर्छ। अब नेताहरूले गरेको छैन भन्छन् जनताहरूले होइन, नेताहरूले नगरेको काम अब कलाकारहरूले गर्नुपर्छ, देशभक्ति युवाहरूले गर्नुपर्छ, समाजमा जुनै क्षेत्रबाट पनि राष्ट्रको लागि कुनै न कुनै ठाउँबाट योगदान दिनुपर्छ। एकदमै राम्रो कुरा हो। अब हामी करिब अन्त्य अन्त्यतिर आयौँ है।
हजुर।
अब यसपछिका तपाईँका योजनाहरू के के बनाउनु भएको छ?
अब योजना मेरो यही हो, म गीत लेख्ने हो होइन, किनभने गीत लेखेर अब किनेर चाहिँ म गाउने सक्ने मेरो क्षमता छैन अहिले होइन। पछि अब राम्रै हुँदै गयो यदि भने म किनेर पनि अब राम्रो खालको गीतहरू अब रेकर्ड गरौँला होइन।
हजुर।
हाललाई चाहिँ म गीत नै लेख्ने होइन, त्यसले सकेसम्म आफैले सङ्गीत गर्ने होइन, मेरो विचार त्यही छ। अनि त्यही हो अब होइन, सङ्गीतलाई निरन्तर नै दिन्छु भन्ने मेरो चाहिँ एउटा सोच छ होइन, धारणा छ।
साथ दिने। हामी अन्त्यतिर आयौँ। अब जस्तो अब तपाईँको बेस्ट गायक अथवा तपाईँको चाहिँ आइडल पर्सन नै मान्नु हुँदो रहेछ राजु लामालाई, र राजु लामाका गीतहरू पनि गाउनुहुन्छ र गाएर पनि सुनाइदिनु भयो हाम्रा दर्शकहरूको लागि है। ओके, हामी अन्त्यतिर आइसक्यौँ अब चाहिँ करिब। अब लास्टमा एउटा राजु लामाकै गीत गाउँदै हामी बिदा हुन्छौँ। हल्ला चलेछ राजु, चर्चा चलेछ, यो थोरै सुनाइदिन सक्नुहुन्छ?
ल हुन्छ
ल
हुन्छ, म लास्टमा अब राजु लामा दाईको गीत गाउँदै नै म बिदा हुँदैछु। हल्ला चलेछ राजै चर्चा चलेछ, यहाँदेखि के भन्छ, ल ठिकै छ, यति नै त ल, यति नै।
यति सुनाइदिनु भयो, एकदम खुसी लाग्यो। र अन्त्यमा केही भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
सर्वप्रथम त एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि म जस्तो व्यक्तिको पनि तपाईँहरूले इन्टरभ्यू लिइदिनु भयो, एकदमै म आभारी छु होइन। अनि अब तपाईँहरूले नै हो, तपाईँहरू हुनु नै म हुनु हो होइन, तपाईँहरूको साथ र सहयोगले नै हो यस्तो ठाउँमा म देखिनु भनेको होइन, एकदमै धन्यवाद। र दर्शकहरूलाई म के भन्छु भने यदि तपाईँहरूले पनि म गणेश कुलुङ हङ्गेली जेठालाई यदि चाहनुहुन्छ, यदि माया गर्नुहुन्छ भने मेरो गीत सुनेर तपाईँहरूले साथ सहयोग सपोर्ट गरिदिनुहोस् होइन, लाइक कमेन्ट गरिदिनुहोस् होइन, त्यही हो, त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई महत्त्वपूर्ण समय अनि रमाइलो कुराकानी अनि मिठो गीत सुनाइदिनु भयो त्यसको लागि।
प्रकाश सर, तपाईँलाई पनि एकदमै धन्यवाद छ।
हस्, thank you so much.
हुन्छ।
दर्शकवृन्द, आज हामीले हङ्गेलु जेठा अर्थात् गणेश कुलुङ राईसँग कुराकानी गऱ्यौँ र उहाँका गीतहरू अथवा उहाँले गाउनुभएको गीतहरू हामीले तपाईँहरूलाई सुनायौँ। उहाँले राजु लामाका केही गीतहरू गाउनुभयो, राजेशपाल राईको गीत गाउनुभयो र उहाँको आफ्नै पनि गीत गाउनुभयो। तपाईँलाई कस्तो लाग्यो उहाँको आवाज कृपया कमेन्ट्स गर्नुहोला र कता कता फ्लेभर चाहिँ राजु लामासँग उहाँको आवाजको मिलेको हामीले फिल गरेका छौँ र तपाईँहरूलाई कस्तो लाग्छ यो विषयमा पनि कमेन्ट्स गरिदिनु होला। र उहाँलाई अहिले साङ्गीतिक फिल्डमा सफलता पाउनका लागि अथवा अघि बढ्नका लागि उहाँलाई तपाईँहरूको पनि साथ र सपोर्टको खाँचो छ। उहाँहरूलाई साथ दिनुहोस्, उहाँलाई अगाडि बढ्नका लागि सपोर्ट गर्नुहोस् भन्दै हामी सबैजना बिदा हुन्छौँ। हवस् त, नमस्ते।